नेपाल आर्मीलाई बदनाम गर्न एउटा भिडियो हिजोदेखि एकदम भाइरल भइरहेको छ। यो भिडियो सबैले देख्नुभयो होला। राजमार्ग छेउमा न्युरो बेचिरहेकी महिलालाई सेनाले किन हटाएको भनेर कति धेरै सेनाहरूलाई गाली पनि गरिराखेको छ। तर त्यो चाहिँ वास्तवमा के हो भने भिडियोमा एउटा महिलालाई, वृद्ध महिलालाई निगुरो बेच्दै गर्दा नेपाली सेनाले आएर गाडीबाट झरेर आएर किनाराबाट हटाउँदै त्यो निगुरो पनि फेरि त्यही सेनाको गाडीमा हालेको देखिन्छ होइन। मलाई पनि सुरुमा म पनि झुक्किएको थिएँ, सेनाहरू पनि प्रहरी जस्तो किन गर्दैछन् भनेर। त्यो घटना चाहिँ टिकौली जङ्गल हुँदै पूर्व पश्चिम राजमार्ग जाने रहेछ। अनि त्यो क्षेत्र चाहिँ वन्यजन्तु संवेदनशील मानिँदो रहेछ। अनि सडक आडमै दिउँसो गैँडा चोरेको भेटिने गरेको रहेछ। त्यहाँनिर चाहिँ सडककै छेउछाउ चाहिँ गैँडाहरू पनि चोरी गरेको पाइँदो रहेछ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले जङ्गल छेउमा बसेर सागसब्जी बेच्न जोखिमयुक्त भएकोले यसअघि पनि त्यहाँ बस्नेहरूलाई हटाउने गरेका रहेछन्। अनि निकुञ्जको सूचना अधिकारीको अनुसार चाहिँ अविनाश थापा मगरले निगुरो टिप्न जङ्गल जानु र जङ्गलसँग जोडिएको सडक किनारमा बस्दा वन्यजन्तुको आक्रमण गर्न सक्ने जोखिम भएकोले देखेसम्म त्यहाँ बस्न नदिने रहेछन्। अनि उनले भनेअनुसार त्यो क्षेत्र जङ्गली जनावर ओहोरदोहोर गर्ने क्षेत्र हो, बाघ, गैँडा र हात्तीले आक्रमण गर्न सक्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ सडक छेउछाउमा बस्न नदिँदा रहेछन्। अनि हिजो एकजना भ्लगरले नै त्यो भिडियो खिच्नुभएको थियो। अनि पछि सेनाको प्रमुखले पनि के भनेछन् भने त्यो भिडियो चाहिँ फेक हो, त्यो गाडी आर्मीको पनि होइन भनेछन्। अब त्यो ट्रोलको डरले भने होला, त्यो भिडियो चाहिँ ओरिजिनलै हो। मैले पनि त्यो भ्लगरकैबाट ओरिजिनलै भिडियो देखेको थिएँ। तर त्यहाँनिर आर्मीहरूलाई चाहिँ ट्रोल गर्नु, गाली गर्नु चाहिँ आवश्यक रहेन रहेछ क्या। अब त्यसरी आर्मीहरूले खोसेर नलगे त अब सानोतिनो व्यापार गर्नेहरूले त सधैँ व्यापार गर्ने ठाउँ नभएपछि त्यसै गरी सडक किनारामै गएर बस्छन्। उहाँहरूलाई जति सम्झाए पनि उहाँहरू फेरि त्यहीँ जानुहुन्छ। भोलिको दिनमा केही दुर्घटना हुन्छ, सडक किनारा भन्ने बित्तिकै उसै जोखिम हुने ठाउँ नै हो। अनि अझ अब त्यहाँ त झन् सिकार खेल्नेहरू पनि आइदियो भने, हुलदङ्गा भइदियो भने या जनावरहरू नै ओहोरदोहोर गरे भने उहाँहरूलाई त क्षति हानि नोक्सानी त हुन्छ नि त। त्यही भएर उहाँहरूले पटक पटक भन्दा पनि नटेरेपछि चाहिँ सिधै त्यसरी जे बेच्छन् त्यो सामान उठाएर लगिदिएपछि चाहिँ बा डरले बस्दैनन् कि भनेर त्यसरी पनि हटाइन्छ क्या। अनि त्यो आर्मीले चाहिँ त्यो एआई भिडियो किन भनेको भने अब धेरै ट्रोल हुन्छ। अब आर्मीले त्यसरी दुई चार मुठा साग लानु भनेको त लाजमर्दो कुरा हो भन्ने भएर हो। तर सुरक्षाको दृष्टिकोणले हो भने चाहिँ त्यो ठिक हो। त्यसरी त्यो सडक छेउछाउमा अब व्यापार गर्नेहरू अब दुःख पीडितले त जस्तो पनि।